सल्यानको श्रीनगरमा आधुनिक बस पार्क निर्माण भएको छ। यसअघि बस पार्कको अभावमा सल्यानको श्रीनगर आसपासमा गाडी पार्किङको समस्या हुँदै गरेको थियो। शारदा नगरपालिकाले करिब 5 करोडभन्दा बढीको लगानीमा यहाँ बस पार्क निर्माण गरेको छ। आधुनिक बस पार्क निर्माणसँगै अब यातायात व्यवस्थापनमा सहजता आउने अपेक्षा राखिएको छ र यहाँ बसहरू अव्यवस्थित रूपमा पार्किङ हुँदा बजारको सौन्दर्य समेत नभएको सन्दर्भ थियो। अहिले अब यो बस पार्क बनेसँगै सल्यानको श्रीनगरमा एउटा सौन्दर्यता पनि थपिएको छ र यसले यो क्षेत्रको आर्थिक क्रियाकलापमा टेवा पुग्ने अपेक्षा पनि गरिएको छ।
प्यासेन्जरहरू पनि जो ग्राहकहरू यहीँ आएर चढ्ने मौका पाए, नत्र ठाउँ ठाउँबाट बसले ठाउँ ठाउँबाट रोक्दै हिँड्नु पर्थ्यो। अहिले ठिक समयमा आउने, ठिक समयमा जाने, सबैलाई सजिलो छ।
बस पार्कलाई व्यवस्थित गर्नुपर्छ। सबै प्रणालीका गाडीहरू हामीदेखि लिएर हामीदेखि अन्य प्रणालीका गाडीहरू ल्याएर बस पार्कमा व्यवस्थित गरेर गाडी चलाइदिने, अन्य ठाउँबाट गाडी नचलाइदिने, अन्य ठाउँबाट गाडी जाने गाडीहरूलाई बरु कारवाही गर्ने। यो स्थानीय सरकारले अलि टाइटली पेलेर गएपछि यो व्यवस्थित हुन्छ।
यो सल्यान जिल्लाको बसपार्क भएको नाताले पनि यहाँ थुप्रै पेसा व्यवसायहरूमा जोडिएका जिल्लाबाट जिल्लादेखि बाहिरबाट आउनुभएका व्यवसाय साथीहरू यो बजारमा हुनुहुन्छ। त्यसले गर्दा यो बसपार्क बन्दै गर्दा मुख्यतः पेसा व्यवसायमा लागेका साथीहरूलाई चाहिँ गाउँ गाउँमा जानको निम्ति पनि अत्यन्त राम्रो भएको छ।
सङ्घ कर्णाली प्रदेश सरकार र शारदा नगरपालिकाको साझेदारीमा करिब 5 करोड 60 लाख रुपियाँ लागतमा निर्माण भएको बस पार्क 7000 वर्गमिटर क्षेत्रफलमा सरकारी प्रतिऐलानी जग्गामा फैलिएको छ। बस पार्क परिसरमा दुईवटा 34 कोठे व्यापारिक भवन, 35वटा स्टल र 34वटा सटर रहेका छन्। साथै सार्वजनिक शौचालय, गेट, पार्किङ, फुटपाथ, नाला लगायतको संरचना निर्माण गरिएको छ। बस पार्क सञ्चालनको सम्पूर्ण जिम्मेवारी टेन्डर प्रक्रिया मार्फत Jay Bageshwari construction and suppliers Sharada नगरपालिका 2लाई दिइएको छ। सम्झौता अनुसार उक्त कम्पनीले शारदा नगरपालिकालाई वार्षिक 52 लाख रुपियाँ राजस्व बुझाउनेछ। यसबाट नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि हुनुका साथै सेवाग्राहीलाई सहजता हुने अपेक्षा गरिएको छ।
शारदा नगरपालिकाको नगर गौरवको यो आयोजना हो, सम्पन्न भएर सञ्चालनमा आइरहेको छ। करिब करिब त्यसको चाहिँ मोडालिटी भनेको कसरी सञ्चालन गर्ने भन्ने मोडालिटीहरू भन्ने सन्दर्भमा चाहिँ अब त्यो बसहरू त्यहाँ आउने रोकिने र केही चाहिँ सटरहरू भाडामा छन्, ठेकेदार कम्पनीले लिएको छ। लगभग लगभग करिब वार्षिक 52 लाख जस्तो राजस्वको त्यहाँ उठ्ने गरेको छ।
आधुनिक बस पार्क बनेसँगै सल्यानको श्रीनगर व्यवस्थित बन्दै गएको छ। तर आधुनिक बस पार्क सँगसँगै यहाँ थप चुनौतीहरू पनि देखा परेका छन्। आसपासका क्षेत्रबाट आउने पानी ढललाई व्यवस्थित गर्न सके यहाँ सजिलो हुने यहाँका व्यवसायीहरूको भनाइरहेको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।